देशभर वर्षाले मचायो बितडा, जनजीवन नै प्रभावित, सचेतता अपनाउन सरकारको आग्रह। दर्शकबिन, शुक्रबार रातिदेखि शनिबार साँझसम्म परेको अविरल वर्षाका कारण देशभर भौतिक एवं मानवीय क्षति ठूलो रूपमा भएको छ। यससँगै काठमाडौँ उपत्यका जलमग्न भएको छ। भक्तपुरमा मनोहरा खोला किनारमा 1.5 दर्जनभन्दा बढी टहरा डुबानमा परेर मानिसहरू विस्थापित भएका छन्। यस्तै ललितपुरको च्यासलमा नेकपा एमालेको पार्टी कार्यालय र च्यासल रङ्गशालाभित्र पनि बाढी पसेको बुझिएको छ। काठमाडौँको बल्खुमा तरकारी बजार नै डुबानमा पर्यो भने युएन पार्क वरपर बागमती किनारमा सडक नै डुबाएको छ। काठमाडौँका नदी तथा खोलाहरूमा बाढी आउँदा वरपरका घर, सडक र संरचनाहरू पनि डुबानमा परेका छन्। मनोहरा र बागमतीमा आएको बाढीका कारण मुख्य गरी ललितपुर र काठमाडौँको नदी किनारमा धेरै संरचनाहरू डुबानमा परेको प्रहरीले जनाएको छ।
फिल्डमै राम्रो पनि हुन्छ।
तपाईँहरू यति बेला यो सुकुम्बासी बस्तीमा पनि आउनु भएको छ, यहाँनिरको कतिखेर आउनु भएको थियो, यहाँनिरको अवस्था के छ, कस्तो छ बताइदिनुहोस् त।
यतापट्टि चाहिँ बसेर।
Thank you क्वेसनको लागि। हामी चाहिँ अघि बिहान 11 बजीदेखि चाहिँ यो एरिया घुमिरहेको हो, रेकी गरिरहेको हो, यो हाम्रो एरिया हो।
हजुर हजुर
त्यही भएर सुरुमा चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ यो पानीको भाग एकदम कम अनि प्लस यो जस्तै बढेको पनि थिएन कि, एकदम कम थियो।
हजुर
अहिले उतापट्टि हेर्नु न, त्यो के भन्छ हाम्रो लाइन छोइसकेको छ क्या त्यो पार्कको। पहिला त्यो पनि थिएन, यहाँ पनि पानी यति थिएन।
हजुर हजुर।
अहिले चाहिँ यहाँ हामी आउँदाखेरि चाहिँ पानी पनि बढिसकेको छ, घर यो छेउको घर डुबान भइसकेको छ। र यहाँको मान्छेलाई चाहिँ अहिले हाम्रो टोलीले चाहिँ मान्छे मात्रै सर्छौँ भनेर उहाँहरूलाई अब जबरजस्ती गर्न मिलेन, अनि उहाँहरूकै इच्छामा मान्छे मात्रै यता माथितिर सिफ्ट गरेका छौँ। अहिले सबैतिर यहाँनिर अलिक होचो होचो स्थान जति पनि छ यो बस्तीमा, त्यहाँ चाहिँ यसरी नै पानी चाहिँ छिरिसकेको छ। तर त्यस्तो क्षति चाहिँ केही छैन, क्षति चाहिँ भएको छैन।
अब यो हेर्ने हो भने मानवीय क्षति हुने आकलन त धेरै नै देखिन्छ यहाँनिर।
हजुर हजुर हजुर
मान्छेले आफैले पनि आफ्नो सुरक्षा गर्नुपर्ने, तपाईँहरू आफैले चाहिँ यहाँनिरबाट यो ठाउँबाट हट्नु भनेर भन्नु परेको छ।
हजुर।
यो कारण चाहिँ के रहेछ? जनचेतनाको अभाव हो कि के हो खासमा?
यो अब यसलाई कसरी भन्ने, जस्तै यहाँ बस्ने मान्छेहरू चाहिँ प्रायः जस्तो मैले देखेको चाहिँ बाहिरबाट आएर बस्नु भएको छ।
हजुर।
बाहिरबाट आइसकेपछि अब यहाँ कहाँ बस्ने भन्दाखेरि यहाँ अब जहाँ ओपन एरिया हुन्छ त्यहाँनिर चाहिँ आफ्नो घर बनाउने बस्ने, सानो सानो टहरा बनाउने बस्ने भएर बिस्तारै बिस्तारै बस्ती बढायो हो होइन। अब जनचेतनाको कुरा गर्ने हो भने यो सबैलाई थाहा छ, यहाँ बाढी आउँछ भन्ने पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। अघि पनि भन्दै हुन्थ्यो, हामीले अघिदेखि भने उहाँहरू सर्नु भएको छैन भनेर यहीँको भाइहरूले भन्दै हुनुहुन्थ्यो। जनचेतना पनि छ, बाढीले बगाउँछ भन्ने पनि छ, तर उहाँहरूको यो चाहिँ बाध्यता, अब बस्ने ठाउँ नभएपछि कहाँ बस्ने भन्ने जस्तो कुरा आयो उहाँहरूकोबाट होइन। अनि एउटा बाध्यता पनि हो, जनचेतना छ, तर अब भएर पनि जाने ठाउँ नभएको बुझेको छु अहिलेसम्म मैले चाहिँ।
अब समय सँगसँगै यहाँनिर खोले यो बस्तीमा जोखिम बढिरहेको छ, बाढी पस्ने जोखिम अझै बढिरहेको छ।
हजुर
तपाईँ आफैले भन्नुभयो अनुसार चाहिँ बिहान यस्तो थिएन भन्नुभयो, अहिले बढ्दैछ।
हजुर हजुर
अब समयअनुसार यो बढ्दै गयो भने यहाँनिरको जोखिम, यो बस्ती नै जोखिममा छ एक त पहिलादेखि नै हेर्ने हो भने यहाँनिरको बस्तीलाई चाहिँ कहाँनिर सिफ्ट गर्ने तपाईँहरूको तयारी के रहेको छ?
हजुर हजुर हजुर। यस्तो हुन्छ, जस्तै यहाँ चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ यहाँबाट चाहिँ सकभर यहाँ क्षति नहोस् भन्ने कामना हो। यदि भइहाल्यो भने चाहिँ अब हाम्रो टोलीले उद्धार गर्छ र उद्धार गरेर कहाँ लाने भन्दाखेरि चाहिँ हामीले चाहिँ समुदायसँग समन्वय गर्ने।
हजुर
जस्तै समुदायसँग समन्वय गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा हाम्रो सामुदायिक स्कुल भयो अथवा सामुदायिक भवनहरू हुन्छ नि, जुन हाम्रो समाजमा समुदायले बनाएको भवनहरू हुन्छ, हो त्यस्तो भवनहरूमा चाहिँ हामीले सिफ्ट गर्ने गरेको छ होइन।
हजुर।
र हाम्रो योजना पनि त्यही छ। अब केही भएर केही नहोस् भन्ने कामना गरौँ, तर केही भयो भने अथवा हामीले उद्धार गर्नु पऱ्यो भने चाहिँ सामुदायिक स्कुल र सामुदायिक भवनमा सिफ्ट गर्ने भएको छ हाम्रो।
तपाईँहरूको चाहिँ कतिजनाको समूह चाहिँ यो स्थानमा चाहिँ परिचालन गरिएको छ भनौँ न, यसरी खटिरहनु भएको छ?
अहिले त म सहित 9 जनाको टोली हो होइन।
हजुर हजुर हजुर।
हाम्रो माथिबाट के भन्छ अझै पनि यदि चाहियो भने स्ट्यान्ड बाई टोली चाहिँ म चाहिँ सिनामङ्गलबाट आएको हो होइन, विपद उद्धार गणबाट एपिएफको। त्यहाँ चाहिँ हाम्रो स्ट्यान्ड बाई टोली गढभित्रै छ। र यहाँ चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि यहाँ अवस्था कस्तो छ बुझ्ने, र यदि अवस्था चाहिँ एकदम निर्मम हुँदै गयो भने चाहिँ हामीले फोन गर्ने, सेटबाट भन्ने होइन, टोली आइपुग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you, thank you.
हजुर।
ललितपुरमा एमाले पार्टी कार्यालय र च्यासल रङ्गशालामा बाढी पस्यो भने काठमाडौँको बल्खुमा तरकारी बजारभित्र पनि पानी पसेको छ। भक्तपुरको मनोहरा खोलाले 18वटा घर टहराका मानिसलाई विस्थापित गरेको छ। वर्षा र बाढीले काठमाडौँ डुबान भएर धेरै धनबालको क्षति समेत भएको बताइएको छ। यहाँका नदीनाला र जलाशयहरू पानीले भरी भराउ भएका छन्। बागमतीको विष्णुमती, मनोहरा लगायतका खोला तथा नदी किनारका घरहरू डुबानमा परेका छन्। देशभरका अधिकांश स्थानमा अहिले पनि भारी वर्षा भइरहेको छ। गैरातीदेखि नै परेको लगातारको वर्षाका कारण जनजीवन प्रभावित बनेको छ। यो वर्ष बढी पानी पर्ने र क्षति पनि धेरै हुने मौसम पूर्वानुमान महाशाखाले आकलन यसअघि नै गरेको थियो। पूर्वदेखि पश्चिमसम्म नै धेरै ठाउँमा पानी परेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। लगातार र ठुलो पानी परेका ठाउँका नदी खोलामा बाढी आएको छ भने केही धेरैजना मानिसहरूको मृत्यु पनि भएको छ।
बाँच्छ। अहिले ठाउँ दिनुलाई छैन। कति चौघरा हवेली बनाउनु भएछ, बालमा दिनुभएछ हैन, बालमा लगाउनुलाई यो सुकुम्बासी बस्ती हो।
तपाईँहरू चाहिँ यहाँनिर कतिजना बस्नुहुन्छ?
म 6 जना
अनि 6जना यो टहरामा बस्नुहुन्छ?
6 जना यही टहरामा बस्नुहुन्छ, यही टहरामा रहनु भएको थियो हैन।
तर अहिले त पानी बढिरहेको छ, वर्षाको महिना छ, तपाईँहरू त आफै सचेत हुनुपर्ने होइन र यस अवस्थामा?
अब दाइ अब सचेत कहाँबाट हुने? यहाँ समितिले केही गरेको छैन, यो समाजले केही गर्नुभएको छैन हैन, सरकारले अहिलेसम्म हेर्नु भएको छैन। नगरपालिकामा गयो त्यो पनि सुनवाई लिएन, सरकारलाई गयो त्यो पनि सुनवाई लिएन हैन।
होइन, अहिले जति पनि उद्धारको लागि आउनु भएको छ नि, तपाईँहरूको लागि यहाँनिर बाढी पहिरोले तपाईँहरूलाई क्षति नपुगोस् भनेर उद्धारको लागि आउनु भएको छ, उहाँहरूले त तपाईँहरू हजुर
तपाईँहरूकै सुरक्षाको लागि हो नि त यो त।
दाइ बुझियो, मेरो सुरक्षाको लागि छन् हैन। म अब त्यही त कहाँ बस्ने, कुन रोडमा त पानी चलिरहेछ, रोडमा बस्ने त भ्याउँदैन।
त्यो त सरकारले व्यवस्थापन गर्छ नि त।
सरकारले व्यवस्था गर्नु पर्यो। अब त यो अपाङ्ग मान्छेलाई भगाएर सरकारले के फाइदा छ? अरू अरू मान्छे, सम्पत्तिवाला मान्छे यसमा घर बनाउनु भएछ, बालमा लगाउनुलाई दुई कठामा घर बनाउनु भएछ। एउटा हाम्रो अपाङ्गलाई जग्गा छैन सरकारको। वाडामा गयो, वाडाले चाहिँ केही ओसिलता गरेको छैन अहिलेसम्म हैन।
अब अहिले केही समयको लागि त तपाईँहरू यो स्थानबाट त अर्कै सुरक्षित स्थानमा त तपाईँहरू त सिफ्ट हुनुपर्छ नि त, त्यहाँनिर गएर बस्नुपर्ने होला। के छ तपाईँहरूको मनसा?
मेरो मनसा त यही हो हैन, कहाँ बस्ने, के ठाउँमा छ हैन। अहिलेसम्मदेखि समितिले जग्गा दियो भने त म आफैले म बनाएर म बस्नु भएको थियो, अहिलेसम्म दिए छैन, त्यसैमा बस्छ।
हामीले ल्याएको होइन कि उहाँ आफै आएको?
त्यो रह्यो होइन।
समयमा यहाँनिर छ, किनभने यसमा माटो पनि पानी जाने ठाउँ छैन, पानी यहाँ एकदमै डुबान गर्ने भयो।
अब माथि फेरि गएको वर्षको फेरि झलझलको सुरु भइहाल्छ।
मेन भनेको यो माटो के हालेको भए तल मिलाएर हाल्ने
हुन्छ है। अहिलेको अवस्था देख्दाखेरि अहिलेको अवस्था चाहिँ अलिकति अब अलिकति सुरक्षा अपनाउनु पर्ने स्थिति बनेको हो दाइ। होइन, अहिलेको जुन अहिलेको बहाव बढ्यो, अहिले हामी यहाँ लाइभमा छौँ होइन, के छ
सुरक्षा त त्यही त हो नि। अब आफ्नो ज्यान बाहेक सुरक्षा के नै गर्न सकिन्छ र भने अघि मैले सुरुमा भनिहालेँ, त्यो अरू उपाय त छैन नि। अब के चाहिँ छ भन्नुहोस् त? अब सुरक्षा भनेको पानीसँग भनेदेखि राज्यले भने अरे राज्यको जो निकाय छ, सम्बन्धित निकायले वर्षभरि के हेरेर बस्छन्? 2 वर्षको भनेदेखि असार मसान्तमा बजेट छुट्याउँछन्, 2 वर्ष के हेरेर बस्छ? घाम तापेर बस्छन्। अनि अहिले भनेदेखि कसलाई दोष? काम त उहाँहरूको काम हो त नि। अनि उहाँहरूले गर्नु सक्दैन भने हाम्रो घरको ढोका अगाडि हामी आफै पर्खाल लगाएर हामी सुरक्षित बन्छौँ कि। तर उहाँहरूले गर्नु सक्दैन भनिदिनु पऱ्यो नि। हामीसँग त्यो भनेदेखि चाहिँ कमसेकम उयो यता टुक्रा इँटाहरू भनेदेखि ज्यामी मजदुरहरू बस्छन्, बाटोमा हिँडेको दुई चारवटा टुक्रा इँटा ल्याए पनि हाम्रो घर अगाडि पर्खाल लगाइदिन्छ कि। मैले गर्नु सकिनँ यो वर्ष भन्नु पऱ्यो नि।
छैन।
राज्यलाई के भन्नुहुन्छ?
माथि अगाडि ल्याउनु मैलाहरू पनि टिपेर बस्नु, हाम्रो बालबच्चालाई कति भिजाएर राख्नु।
सवारी साधनमा लिएर सशस्त्र प्रहरीका रेस्क्यु गर्नुभएको देख्न सकिन्छ दर्शकवृन्द। यतिखेर दिएको थियो, तपाईँहरू जानुहुन्न भन्छ त।
अब त्यहाँ गएर ढुङ्गा माटो भएर खाएर भएन, काम गर्ने ठाउँ छैन। यहाँ भए त भाँडा माझेर नि हाम्रो बालबच्चा पढाएको छ, खुवाएको छ नि।
राज्यले वासस्थान सँगसँगै रोजगारी पनि दिनु पर्यो भन्ने कुरा हो तपाईँको।
दिनु पर्यो, रोजगारी दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो हामीलाई। हाम्रो बालबच्चाहरू पढ्नु पाउनु पर्यो। अब जाऊ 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 भन्छ कि हामी भेडा बाख्रा होइन, गएर एउटा खोरमा सबै थुनिनुलाई। हाम्रो नि बच्चाहरू छ, पढ्ने बच्चाहरू छ, बुढापाकाहरू छन्।
दिएको कोठा सानो भयो।
सानो पनि भयो, हामीलाई हुँदैन काम गर्ने। कोठा भन्दा नि हामीलाई काम गर्ने ठाउँ खाने ठाउँै छैन क्या त्यहाँ।
के हो दिदीको नाम?
मेरो नाम गीता लामा हो।
हस्, धन्यवाद। थोरै कुराहरू के छ दाइ, अनि के छ अहिले यस्तो अवस्था?
अहिले अब यसको अवस्था त के गर्नु, अब यसरी बढ्दैछ, पानी आइराखेको छ। अब अवस्था चाहिँ अब जटिल जटिल हुँदैछ।
डर कतिको लागिरहेछ? पानीको बहाव बढ्दैछ।
डर त लागिहाल्छ नि, किन डर लाग्दैन र? अब खोला डिलमा बसिएको छ।
होइन। अब खोला दिनमा बसेको छ, अब राज्यले व्यवस्था गरेदेखि त अब हामीलाई पनि शान्ति हुन्थ्यो होइन। अब यत्रो अहिले 17-18 वर्ष भइसक्यो, हामी यत्तिकै डर भरमा बसिराखेका छौँ। दिनदिनै बर्खा लागे खोलाको डर हुन्छ, हिउँदो लागे नगरपालिकाको डर हुन्छ होइन।
हजुर हजुर
हाम्रो त त्यही हो। अब नगरपालिकासँग हिउँदोभरि जुझ्नुपर्छ, बर्खा लागे खोलासँग जुझ्नुपर्छ।
हजुर। जस्तो विगतका वर्षहरूमा पनि पानीको बहाव बढ्दाखेरि यो मनसुन प्रभावले कारणले गर्दाखेरि चाहिँ धेरै धनजनको क्षति भएको थियो होइन। यसपालि तपाईँहरूले त्यसलाई पहिलाको कुरालाई हेरेर यसपालि सुरक्षाका कुराहरू के अप्नाउनु भएको छ?
हामीले त अब यस्तै अब जति सुरक्षा अपनाए पनि अब आइ नै हाल्छ होइन। अब हामीले यसरी अलिअलि माटोहरू ल्याएर यताउता भर्दा ओर्दाखेरि पनि खोला हो पानी हो आउँछ, अब के गर्ने,
डर छ, रातभरि सुत्नुहुन्छ कि हुन्न?
डर त। अब रातभरि अब त्यही हो, खोला बढेन रातभरि सुतिन्छ, खोला बढे अब एकछिन सुते जस्तो गरेर उठ्यो हेऱ्यो गऱ्यो।
यो बर्खायाममा तपाईँहरू पहरेदार गर्नुहुन्छ कि हुन्न रातको समयमा?
हामी रातको समयमा खोइ के गर्ने र, अब गर्नु त पऱ्यो नि, अब नगरेर त उपाय नै हुँदैन त।
हजुर, कोही सुत्ने कोही उठ्ने।
त्यो त हाम्रो रातभरि हुन्छ यहाँनिर। यो खोला बढिसकेपछि अब आज यतिकै पानी आयो भने रातभरि नै हुन्छौँ हामी।
हजुर
अब हामी सुत्नेहरूलाई त अब यति बाइचान्स पानी आएर पसिने गयो भने त उठाउनु पऱ्यो होइन। जे होस् हाम्रो सामानहरू जोगाउनु नसक्यो भने मान्छेको ज्यान त जोगाउनु पऱ्यो नि त, त्यसको लागि पनि हामी हुन्छौँ।
हजुर, हस् धन्यवाद।
हामी पालो पालो गरेर हिँड्छौँ।
हस् धन्यवाद।
हजुर, धन्यवाद।